आदरणीय भक्तवृन्द, आज भने तपाईहरुलाई ग्रहहरूले राशि परिवर्तन गर्ने क्रममा मेष राशिदेखि मीन राशिसम्मका राशिहरूलाई कस्तो किसिमको प्रभाव पर्नेछ र ग्रहले राशि परिवर्तन गर्दाखेरि कुन कुन राशिलाई शुभ हुनेछ, कुन कुन राशिलाई अशुभ हुनेछ, कुन राशिलाई मिश्रित फल मिल्नेछ भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म हजुरहरूको साथ हजुरहरूलाई एउटा जानकारीमूलक विश्लेषण शुक्र ग्रहले राशि परिवर्तन गर्दाखेरि राशिगत हिसाबमा कतिवटा राशिलाई शुभ हुनेछ, कसको भाग्य चम्किनेछ, कसको जीवनमा शुभ हुनेछ, कसलाई अशुभ हुनेछ, कुन कुन राशिको भाग्य परिवर्तन हुनेछ, कुन कुन राशिलाई एकदमै धन सम्पदा रुपियाँ पैसा लक्ष्मीको योगहरू बन्दैछन् भन्ने कुराहरूको सम्पूर्ण जानकारी म हजुरहरूको सान्निध्य राख्दैछु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। मेरो युट्युब च्यानल आचार्य रमेश कुमारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनुहोला भन्दै अब हामी प्रसङ्गतिर लागौँ। प्रिय दर्शकवृन्द, 2081 सालको जेठ 29 गतेदेखि 2081 साल असार 21 गतेको सम्म शुक्र ग्रहले राशि परिवर्तन गर्दाखेरि हाम्रो जीवनमा के कस्ता प्रभावहरू पर्नेछन्, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातकहरूलाई कस्तो किसिमको प्रभाव मिल्नेछ भन्ने कुराहरूको जानकारीहरूको सान्निध्यमा राख्दैछु। शुक्र ग्रह भन्ने बित्तिकै प्रेम सम्बन्धित बुझ्न सकिन्छ, दाम्पत्य जीवन सम्बन्धी बुझ्न सकिन्छ। शुक्र ग्रह भन्ने बित्तिकै राजनीतिक स्थितिलाई हेर्न सकिन्छ। शुक्र ग्रहले तपाईँको भाग्य कतिको परिवर्तन गर्छ, तपाईँ कला क्षेत्र, अभिनय क्षेत्र, तपाईँ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, दाम्पत्य जीवन, प्रेम प्रसङ्गमा तपाईँहरूलाई शुक्र ग्रह भन्ने बित्तिकै लग्जरियस ग्रहको रूपमा हामी हेर्ने गर्छौँ। भौतिक सुख साधन सुखको ग्रह पनि भनेर हामी शुक्रले सुख प्रदान गर्नेछन्, राजनीतिकमा बल प्रदान गर्नेछन्, भाग्यलाई परिवर्तन गर्नेछन्, जीवनमा एक किसिमको आमूल किसिमको परिवर्तन, सुख शान्ति समृद्धि पराक्रम बलवान क्षमतालाई वृद्धि गर्ने, तपाईँको लेखन क्षेत्र, अभिनय क्षेत्र, सम्पूर्ण क्षेत्रमा रजगज गराउने ग्रह भनेको शुभ ग्रह मध्ये शुक्र ग्रह हो। शुक्र ग्रहले राशि परिवर्तन गर्दाखेरि 2081 सालको जेठ 29 गतेदेखि जेठ 29 गते दिउँसो अपराह्न 2:27 देखि 2081 साल असार 21 गते 3:27 को बीचमा शुक्र अस्त उदय हुँदैछन्। राशि परिवर्तन 2000 दिउँसो 2:27 शुक्रले राशि परिवर्तन गर्दैछन्। असार 21 गते 3:27 सम्म शुक्रले राशि परिवर्तन गर्दाखेरि हाम्रो जीवनमा कतिको लाभ प्राप्ति हुनेछ, मेष राशिदेखि मीन राशिसम्मका जातकहरूलाई कस्तो फल मिल्नेछ भन्ने कुराहरू हजुरहरूको सान्निध्यमा राख्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ हजुरले अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। शास्त्रगत हिसाबमा ज्योतिषीय पद्धति, हाम्रो ज्योतिषीय शास्त्रको आधारमा म तपाईहरुलाई शुक्र ग्रहले राशि परिवर्तन गरिरहदा 7वटा राशिलाई शुभ फल दिँदैछन् भने दुईटा राशिलाई मिश्रित फल दिँदैछन्। त्यस्तै तपाईको 3वटा राशिलाई भने अशुभ फल दिँदैछन्। शुक्रले राशि परिवर्तन गरिरहँदाखेरि कुन कुन हुन् त ती शुभ फल दिने, मिश्रित फल दिने, तपाईको अशुभ फल दिने राशिहरूको बारेमा म सविस्तार रूपमा तपाईहरुलाई सम्झाउँदैछु। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको तृतीय भावमा शुक्रले गोचरी ग्रह गरिरहँदाखेरि अत्यन्तै शुभ भनेर भनिन्छ। ज्योतिषीय परिभाषामा अत्यन्तै शुभ फल प्राप्ति हुनेछ। तृतीय भावमा दाजुभाइ बन्धुवर्ग आदि आफन्त सानीमा ठुलेमा बाट तपाईलाई लाभ प्राप्ति हुनेछ। आफन्तहरूबाट पनि तपाईको भाग्य परिवर्तन हुनेछ। हरेक क्षेत्रबाट तपाईलाई धन लाभ प्राप्ति हुनेछ। पराक्रममा वृद्धि हुनेछ।
राजनीतिक क्षेत्रमा तपाईलाई वृद्धि हुनेछ। मेष राशिका जातकहरूका लागि शुक्रले राशि परिवर्तन गरिरहदा जेठ 29 गतेदेखि असार 21 गतेका बीचमा अचुक फल प्राप्ति हुनेछन्, नसोचेका फल प्राप्ति हुनेछन्। तपाईले जे जे कार्यहरू तपाईका रुकेका छन्, अप्ठ्यारा परेका छन्, चाहे तपाईको राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सरकारी जागिरको क्षेत्र होस्, हरेक क्षेत्रबाट तपाई मेष राशिका जातकका लागि एकदमै शुभ फल प्रदान गर्दैछन्। शुक्रले तपाईलाई लग्जरियस बनाउँदैछन्। तपाईलाई गाडी घोडा वाहन इत्यादि किन्ने, खरिद बिक्री गर्ने, जग्गा जमिन घर बनाउने आदि इत्यादि तपाईको इच्छा छ भने तपाई मेष राशिका जातकका लागि एकदमै शुभ हुनेछ। अपितु शुक्र ग्रह यतिखेर अस्त छन्, तर पनि राशि परिवर्तन गर्दाखेरि एकदमै तपाई मेष राशिका जातकका लागि मालामाल गर्नेछन्। त्यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशिको द्वितीय भाव जुन धन भावमा शुक्रले गोचर गरिरहँदाखेरि धन प्राप्ति हुनेछ, पराक्रम वृद्धि हुनेछ, इच्छाएको कामना पूर्ति हुनेछ। तपाईको धन फसेको छ भने त्यो धन पनि तपाईलाई प्राप्ति हुनेछ। वृष राशिका जातकका लागि एकदमै भाग्य रूप अनुरूप तपाईको भाग्य वृद्धि हुँदैछ, पराक्रममा वृद्धि हुँदैछ। सामाजिक क्षेत्र, नोकरी क्षेत्र, विदेश यात्रा सम्पूर्ण कुराहरूमा व्यापार व्यवसायबाट धनलक्ष्मी धन योग बन्दैछ। तपाई शुक्रले राशि परिवर्तन गरिरहदा वृष राशिको स्वयं शुक्र स्वामी भएका कारणले तपाईलाई एकदमै लाभ फल दिनेछन्। त्यस्तै अर्को राशि रहेको छ शुभ फल प्रदान गर्ने मिथुन राशि। मिथुन राशिका लग्नमै शुक्रले गोचर गरिरहदा थटहरू, विचारहरू, विवेकहरू, काम गर्न सक्ने क्षमताहरू हरेक क्षेत्रबाट तपाईलाई लाभ दिनेछन्। तपाईलाई हेर्ने नजरिया, मान्छेको दृष्टिकोणै परिवर्तन हुनेछ। सामाजिक क्षेत्रबाट मान सम्मान प्रतिष्ठा आदि प्राप्ति हुनेछ तपाई मिथुन राशिका लागि। त्यस्तै तपाई कर्कट राशि, अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका 12औं भावमा रहेका शुक्रले धनको आगमन दिनेछ। तपाईलाई विदेशबाट धनको लाभ प्राप्ति हुनेछ। आकस्मिक चिट्ठा, लटरी आदि सेयर बजारबाट तपाईलाई शुक्रले लाभ दिनेछन्, किनभने शुक्र स्वयं स्वगृह भएको 12औं भावबाट तपाईलाई लाभ प्राप्ति गराउनेछन्। कर्कट राशिका जातकहरूका लागि एकदमै शुभ हुनेछ। तपाईले नसोचेका धनहरू, तपाईले नसोचेका कार्यहरू, तपाईले आँटेका कामहरू तपाईलाई एकदमै शुभ फल दिनेछन्। तपाई कर्कट राशिका जातकका लागि तपाईको भाग्य वृद्धि हुँदैछ। त्यस्तै अर्को राशि रहेको छ जसलाई मिश्रित रूपमा फल प्रदान गर्दैछन् शुक्रले राशि परिवर्तन गरिरहदा सिंह राशि। सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ 11औं भावमा गोचर गरिरहेका शुक्रले धेरै मेहनत, धेरै पराक्रम गर्नुपर्ने हुन्छ, किनभने आय स्थानमा तपाईले सजिलैसँग तपाईलाई धन प्राप्ति हुँदैन। फेरि पनि के भन्न चाहन्छु भने 11 भावका शुक्रले तपाईलाई धनको लाभ दिनेछन्, पराक्रम वृद्धि गर्नेछन्, नसोचेका कार्यहरू पूर्ण गर्नेछन्, भाग्यमा वृद्धि गर्नेछन्। धेरै मेहनत र पराक्रम कर्मको आधारमा तपाईको भाग्य बलिनेछ सिंह राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जातकहरूलाई मिश्रित फल प्राप्ति हुनेछ, किनभने कर्म भावमा रहेका शुक्रले तपाईलाई कर्मप्रति उत्साहित गर्नेछ, कर्मप्रति मेहनत गर्ने प्रति सोचहरू, भिजनहरू, तपाईका हरेक थटहरू राजनीतिक क्षेत्रमा तपाईलाई एकदम बुद्धि विकास गरिदिनेछ। लेखन, कलाकारी, रचनात्मक क्षेत्रबाट तपाई कन्या राशिका लागि एकदमै राशि शुक्रले राशि परिवर्तन कर्म भावका शुक्रले तपाईलाई लाभ फल दिन सक्छन्। त्यस्तै अर्को राशि रहेको छ तपाईको तुला राशि। तुला राशिको स्वयं शुक्र स्वामी भएका कारणले नवम भाव भाग्य भावमा शुक्रले गोचर गरिरहदा तपाईको भाग्य उन्नति हुनेछ, सुख प्राप्ति हुनेछ, तपाईलाई सन्तान पक्षबाट लाभ प्राप्ति हुनेछ, तपाईको दाम्पत्य जीवन सफल हुनेछ, सामाजिक क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। तपाई तुला राशिका जातकका लागि शुक्रले राशि परिवर्तन गर्दा तपाईको भाग्यमा चमक धमक फर्किनेछ। तपाईमा बोल्न सक्ने क्षमता, तपाईका शरीरमा रहेका ऊर्जाहरू अलग्गै किसिमले तपाईलाई प्रोत्साहित गर्नेछन्। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको जातकहरूका लागि शुक्रले राशि परिवर्तन गर्दा आठौं भावमा गोचर गरिरहेका छन्। अपितु शुक्रले आठौं भावमा गोचर गर्नु त्यति राम्रो मानिँदैन। नमाने तापनि शुक्रले तपाईको मन, विचार, थट, इच्छा शक्ति सबैलाई कमजोर गराउनेछन्। तपाईलाई अरूले तपाईलाई प्रहार गर्नेछन्, तपाईका कुरा काट्नेछन्, शत्रुहरू वृद्धि हुनेछन्, लगायत तपाईका हरेक क्षेत्रबाट विघ्न बाधा दिनेछन्। किनभने शुक्रले राशि परिवर्तन गरिरहदा तपाई वृश्चिक राशिका लागि एकदमै अशुभ हुनेछन्। अशुभ भए पनि के गर्दा तपाईहरुका लागि राम्रो हुनेछ भन्ने कुरा म भिडियोको अन्तिममा उपाय अवश्य बताउनेछु। तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्नुहोला। त्यस्तै अर्को राशि रहेको छ कम, जसलाई अशुभ फल प्रदान गर्दैछन्, त्यो राशि हो धनु राशि। धनु राशिका सप्तम भावमा शुक्रले गोचर गरिरहदा नराम्रोसँग तपाई फस्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा खटपट हुन सक्छ। तपाईको आफ्नो शरीरमा कुनै रोग कष्ट स्वास्थ्य सम्बन्धी समस्या पर्न सक्छ। तपाई धनु राशिका लागि शुक्रले तपाईलाई भने अशुभ फल प्रदान गर्दैछन्। तपाईले सोचेका कार्यहरू नबन्न सक्छन्। हरेक काममा व्यवधान, विघ्न बाधा आदि पर्न सक्छन् तपाई धनु राशिका लागि। त्यस्तै अर्को अशुभ फल प्रदान गर्ने राशि रहेको छ मकर राशि। मकर राशिका छठौं भावमा शुक्र नीच भएर गोचर गर्नेछन्। तपाईको रिपु र ऋणका स्थानमा ऋण बढ्नेछ, शत्रुहरू बढ्नेछन्, शत्रुहरूले आक्रमण गर्नेछन्, मुद्दा मामला आदि चल्दैछन् भने त्यसबाट तपाईलाई असफलता प्राप्ति हुनेछ। तपाईको ऋणका माध्यमहरू बढ्नेछन्, धनको सञ्चति कम हुनेछ, अनावश्यक खर्चहरूको वृद्धि हुनेछ, अयासी चिजहरूको खर्च हुनेछ। तपाई शुक्रले राशि परिवर्तन गरिरहदा मकर राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका पाँचम भावमा शुक्रले गोचर गर्दा एकदमै तपाईलाई सन्तान पक्षबाट लाभ हुनेछ। तपाईको भाग्य लग्जरिस बन्नेछ, भाग्यले तपाईलाई साथ दिनेछन्, सोचेका कामहरू बन्नेछन्, पराक्रममा वृद्धि हुनेछ, हरेक कार्यबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। शुक्रले राशि परिवर्तन गरिरहदा जेठ 29 गतेदेखि असार 21 गतेको बीचमा तपाईले नसोचेका काम बन्न सक्छन्। तपाईका पूर्ण नभएका काम, जति अधुरा कामहरू छन्, धन लाभ प्राप्ति हुने, चाहे विदेश जाने, राजनीतिक क्षेत्रबाट, हरेक क्षेत्रबाट तपाई कुम्भ राशिका लागि एकदमै सहयोग प्राप्ति हुनेछ। त्यस्तै अर्को शुक्रले राशि परिवर्तन गर्दा भाग्य वृद्धि हुने, सोचेका कामहरू पूर्ण हुने अर्को अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिले चतुर्थ भावमा शुक्रले गोचर गरिरहदा धन लाभ हुनेछ, लक्ष्मीको प्राप्ति हुनेछ, गज योग बन्नेछ, लक्ष्मी योग बन्नेछ, भाग्यले वृद्धि दिनेछ। तपाईले सोचेका काम बन्नेछन्। तपाईको विदेश यात्रा गर्न चाहँदै हुनुहुन्छ, तपाई धनको कमाउने सिलसिला वृद्धि गर्ने, लक्ष्मीको आगमन गर्ने कुराहरूमा एकदमै सोच विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय नयाँ केही गर्ने सोचमा हुनुहुन्छ भने तपाई मीन राशिका लागि एकदमै शुभ रहनेछ। जेठ 29 गतेदेखि असार 21 गतेको बीचमा शुक्रले राशि परिवर्तन गरिरहदा तपाईको भाग्य अनुरूप भाग्य वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ, राजनीतिक क्षेत्रबाट वृद्धि हुनेछ, मान सम्मान, नोकरी आदि, सरकारी जागिर आदि खानुहुन्छ भने प्रमोसन हुने, बढावा सरुवा बढुवा आदि इत्यादि हुने योगहरू बन्दैछन्। तपाई मीन राशिका लागि एकदमै खुसीको खबर रहेको छ। प्रिय दर्शकबिन, शुक्रले राशि परिवर्तन गर्दाखेरि मेष, वृष, मिथुन, कर्कट, तुला, कुम्भ र मीन यी 7वटा राशिलाई शुभ फल दिनेछन् भने त्यस्तै सिंह र कन्यालाई मिश्रित फल दिनेछन्। तपाईको वृश्चिक, धनु र मकरलाई भने अशुभ फल दिनेछन्। प्रिय दर्शकबिन, नआतिनुहोस्, अशुभ फल दिँदै त छन्, तपाईहरुले शुक्रको उपासना गर्न सक्नुहुनेछ। बिहान उठेर तपाईले शुक्र गौको सेवा गर्न सक्नुहुनेछ, चरा चुरुङ्गी काग आदि इत्यादि दाना डाल्न सक्नुहुनेछ। तपाईले गौ माताको सेवा गर्न सक्नुहुनेछ, ब्राह्मणको सेवा गर्न सक्नुहुनेछ, गरिब दुखीको सेवा गरेर शुक्र ग्रहलाई प्रभावित बनाएर शुक्रको फल प्राप्ति गर्न सक्नुहुनेछ। तपाईले बिहान उठेर स्नान ध्यान सूर्य आदि अर्घ दिएर तपाईले ध्यान गर्ने, शुक्रको मन्त्रको ध्यान गर्ने, ओम शुक्राय नमः, ओम शुक्राय नमः, ओम शुक्राय नमः मन्त्रको कमसे कम 108 मन्त्रको उच्चारण गरेर घरबाट निस्किनु भयो भने एकदमै शुभ हुनेछ। घरको स्थिति एकदम शुभ राख्नुहोला। कपुरमा, सेतो कपुरमा तपाईँ लोङ जलाएर घरमा धूप दिनुहोला, तपाईलाई शुक्रले लाभ प्राप्ति गर्नेछ। त्यस्तै तपाईँ शुक्रले तपाईलाई दुःख दिइरहेको छ भने तपाईको शुक्र कमजोर छ, तपाईको लग्न कुण्डली आदि तपाईहरूको ग्रह गोचर निर्बली शुक्र छन् भने तपाईहरूलाई असर हुन सक्छ। एकदम धेरैभन्दा धेरै सेतो चिजको दान गर्नुहोस्। चावल, अन्न, पात गरिब दुखी भोका नाङ्गाहरूलाई तपाईँ दान गर्नुहोस्, तपाईका लागि एकदमै शुभ फल प्रदान गर्नेछन् भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। प्रिय दर्शकबिन, तपाईहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईहरूको अवश्य नै दिन मङ्गलमय हुनेछ। तपाईहरूको सोचेका काम पूर्ण हुन् भन्दै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे।